आउनुभएको?
हामी
किन
तपाईँहरू के आउनुभएको?
ल तिर्नु सक्दैन, तपाईँहरू सामान निकाल्न जाऊ ल, तिर्नु
किन
किन किन हामीलाई पैसा
सक्दैन ल, तिर्नु
किन किन दिनु
चाहियो नि त, किन दिनुभयो
सामान निकाल्न जाऊ ल,
त पऱ्यो नि।
किन दिनुभयो त?
तिर्नु सक्दैन ल, कसले
बस्नु बस्नु।
यहाँ बतास है
यो कहाँ के अरे के
तिर्नु सक्दैन कसले
कति हात औला देखाइ
भनेर
किन बोल्ने?
बोल्नु भएको
के भनेर तिमीले
मान्छेको आएर अहिले
तपाईँ यहाँ हाम्रो
यो पीडितको
डुबाएर
बोल्नु न, हात खडा नै।
तिमी जस्तो महिला होइन हो, दिन्छौ भनेर कहिले दिने त?
अनि होला हामीले पैसा दिन्छौँ भनेकै त छ नि। कहिले दिने? 5 दिन भइसक्यो म बारम्बार आएको।
यो बारम्बार आइसक्यो यो बारम्बार आइसक्यो।
दिनु पर्दैन।
पीडित मान्छेले दिनु परेन, तिमी जस्तै महिला होइन हो, तिमी त्यो महिलाको आफू जस्तै महिला होइन, दिनु परेन पैसा।
जस्तो तिमी हजारौँ मान्छे आउँछन् कि। मलाई पैसा चाहियो, म छोड्दै छोड्दिनँ। मलाई पैसा चाहियो भनेपछि चाहियो।
तिमी दिउला भनेर हुन्छ?
तिर्न सक्दिनँ, दिउँला,
दिउला भनेर कहिले दिने?
दिउन भनेको त छ नि हामीले।
उनीहरूको छाक टार्नलाई गाह्रो भइरहेको बेलामा तपाईँ दिउला भनेर हुन्छ?
अनि उहाँले मिडियामै लिएर आउनु पर्छ त।
हामीलाई पनि गाह्रो छ सर,
बढी नगर हो भाइ, तिमी चुप लागेर बस।
मिडियामै लिएर
हामीलाई पनि गाह्रो छ।
के ल्याउनु त?
पैसा बहिनी नानीले चिन्नुहुन्छ?
अब के अरे यहाँ त हजारौँ मान्छे हुन्छ सर, अब कसरी चिन्नु?
के को नचिन्नु नि? धेरै चिनाएको हुन्छ, के को नचिन्नु नि हजुरहरूले?
हामी खाना आएको होइन कि बहिनी?
होइन अब
होइन नखाने।
पिडितको पैसा दिनु पर्दैन तपाईँले?
पैसा खाने बेला खानुभयो अनि अहिले चिन्नुहुन्न भन्नुभयो।
दिनु पर्दैन?
तपाईँको स्टाफ निकाल्नु न, खोइ स्टाफ तपाईँको?
तपाईँहरूको चोर यो सहकारी भनेको सबै यो चोर फडा हो।
होइन, अब बस्नु न, म अहिले सल्लाह गर्छु, अहिले सल्लाह गर्छु।
त्यो मान्छेले फडा गर्ने यो बस्न आएको होइन नि, पैसा दिने कि नदिने?
हामीले जुम्मा गरेर खाएको हो नि।
उहाँको पैसा दिनु पर्दैन?
होइन दिउला नि, हाम्रो पनि अहिले
तपाईँ यो दुनियाँलाई यसो गरी सताउने हो? मान्छेको राखेको पैसा बिचरा गाडा राखेर यताउति सबै गरेर गाडा चलाएर राखेको पैसा होला, तपाईँले पैसा दिनु पर्दैन?
दिनको सय सयले जम्मा बनाउनु पर्छ हामीले।
बस्नु तपाईँ यहाँ बस्नु न।
अहिले मन्डीको बेला छ सर।
मन्दी भयो भने तपाईँ मन्दी भयो, मान्छेको पैसा राख्ने मन्दी भन्ने तपाईँ मन्दी होला, तर एउटा तपाईँले राखेको पैसा त पाउनु पर्यो नि।
अहिले अब हाम्रो पनि अब कति ठाउँमा चाहिँ अब जग्गा उसमा फसिरहेको छु, त्यो पैसा हाम्रो पनि आएको छैन सर।
अनि तपाईँ जग्गा तपाईँ अरूको पैसा राख्ने जम्मा गर्ने अनि जग्गा किनेर राख्ने, तपाईँ पैसा छैन भन्ने?
होइन दिउँला बहिनीको पैसा पनि। होइन अब लगानी गरेर पैसा हामीले पनि लगानी गरिरहेको छ नि त, तपाईँ
जहिले आउँदा किन झुल्लाउनुहुन्छ त हजुरहरूले?
उहाँले जम्मा
झुल्लाउनु भएन नि।
उहाँको मात्रै होइन,
गरेर दिएको पैसा हो नि त तपाईँले।
तपाईँहरू जस्तो मान्छे धेरै आउनुहुन्छ नि त
बहिनी तिमी चुप लागेर बस न, तिमी
धेरै आउँछ अनि कसरी चिन्ने,
आउँछ नि कुरा होइन क्या त्यो।
चुप लागेर बस न, पैसा दिनु पर्दैन तपाईँले?
कसरी चिन्ने? दिउला नि, दिउला नि दिउला।
तपाईँहरू यो यस्तो फडाइ गरेर हिँड्ने सहकारी भनेको के फडा हो?
दिउला कहिले दिनुहुन्छ? कहिले दिनुहुन्छ?
यो फडा गर्न बसेको हो?
अहिले अब
चोर गर्न बसेको हो?
कति विश्वास गर्नुभयो पैसा राख्ने बेला?
यो मान्छेको ठग गर्न बसेको हो र यहाँ?
सबै सहकारी डुबिरहेको छ होइन, तपाईँहरू जस्तोले नै हामीलाई पनि डुबिरहेको छ हेर्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ एउटा मलाई एउटा
होइन तपाईँलाई डुबाएको
हामी गरिब दुखीको पैसा
बच्चाको यो देखेर हामी
होइन, होइन तपाईँ त एक्लै डुबिरहेको छ होइन,
किन यसरी खानुहुन्छ त?
के एक्लै डुब्नुहुन्छ?
एक्लै डुबे पनि
तपाईँ डुबाउने तपाईँ होइन, डुबाउने तपाईँ होइन भने
हामीलाई त हजारौँले डुबाइरहेको छ, हामीलाई पनि डुबाइरहेको छ, हामीलाई पनि डुबाइरहेको छ।
डुबाउने त तपाईँ हो नि। त्यो त तपाईँहरू आफ्नै ठाउँमा छ।
पैसा तपाईँले राखेको हो नि, उहाँ उसले बहिनीले राखेको हो, बहिनीले राख्न दियो पैसा यसरी।
हाम्रो कोठा भाडा कसले तिर्दिन्छ? यसरी राखेपछि हाम्रो कोठा भाडा कसले तिर्दिन्छ?
बहिनी जस्तो
ए बहिनी तिमी चुप लागेर बस न, राखेको पैसा पाउनुपर्छ यो।
कुरा होइन नि त।
बहिनी जस्तोको पैसा के अरे हजारौँ आएर चाहिँ के अरे हामीले खाएको भए त हामीले कोठा लिएर गरेर राखिन्थ्यो होला नि त।
नखाए कहाँ जान्छ त? राखेको पैसा कहाँ जान्छ त? नखाएको पैसा लगानी कहाँ गर्यो?
हामीले पनि लगानी गरिरहेको छौँ, त्यो भएर हाम्रो पनि त्यो नउठेको भएर पो त यस्तो भएको
नउठेको भने उठाउनु पर्यो नि, उनीहरूलाई दिनु पर्यो नि।
उठाउनु पर्यो नि, हामीलाई चाहिरहेको छ।
उनीहरूले त बिचरा एउटा बच्चा बोकेर हिँडेर आएको छ, दिनु पर्दैन?
तपाईँहरूले जम्मा पार्नु, हामीले पार्यौँ, अनि अब हामीलाई चाहिएको बेला तपाईँहरूले दिनु परेन त।
होइन। दिउँला,
किन यसरी खोल्नु भएको छ त?
तिमी दुईजना अब सब मिलेर यहाँ आएर, तपाईँहरू यहाँ आएर लुकेर बसेर यहाँ हिसाब गरेर बस्ने,
सरकारले दिन सक्नु हुँदैन भने हामी लुकेर बसेको होइन नि त, हाम्रो यो ऊ हो नि,
हामीले लुकेर बसेको छैन,
मान्छेको करोडौँ मान्छेको जनताको पैसाहरू लुटेर बस्ने तपाईँहरू।
कम्पनी हो। लुकेर बसेको होइन भने त्यहाँ सरकारले चाहिँ किन यहाँ सार्नुभयो त? किन यहाँ सार्नुभयो?
होइन लुटेको छैन, होइन लुटेको छैन, हामीले दिउँला।
सहकारी भनेको लुटो हो, हो? अनि लुटेको नभए के हो त नि? दिनु त पर्यो नि।
हामी त
दिउला भनेर के वर्षौँ वर्षौँ बस्ने मान्छेले?
होइन, हामी पनि फसेको भएर मात्रै हो, हाम्रो पनि लगानी परेको छ, हाम्रो पनि लगानी छ नि।
तपाईँ फसोस् नफसोस् त एउटा कुरो के हो भने पिडितको पैसा त तपाईँले दिनु पर्यो नि।
अब लगानी गर्ने ठाउँमा हामीले पनि अब मन्डीको बेला छ, उनीहरूले पैसा हामीले पनि कराउनुलाई हाम्रो पनि कर्मचारीहरूले पढाएको त हो नि।
लगानी तपाईँ अरूको पैसा ल्याउने, तपाईँ लगानी राख्ने अनि अनि तपाईँले सेलेरी पाउनु भएको छ टाइममा?
अब उनीहरूले के अरे मान्छे कोही लुकेर बसेको हुन्छ, हाम्रो पनि
पाउनु भएको छ?
पाएको छु मैले।
अनि पाउनु भयो सेलेरी पाउने, अनि उनीहरूको राखेको पैसा नदिने कहाँबाट आयो त्यो राखेको पैसा?
स्यालेरी अहिले हामीलाई किन हाम्रो अहिले कम्पनी डुबेको छ नि त, हामी
हाम्रो कम्पनी
कम्पनी डुबेर भयो भने त
भागेर आएको होइन नि त यहाँ।
डुबिरहेको छ।
कम्पनी डुबेको कुरा होइन, सरकार होइन नि, थोपा थोपा गरेर राखेको पैसा दिनु त पऱ्यो नि।
तपाईँहरू जस्तैले डुबाएको हो क्या हामीलाई पनि,
दिनको 100, व्यापार 500 हुन्छ, दिनको 100
कसले डुबाउँछ? हामीले डुबाएको?
होइन तपाईँहरू जस्तैले डुबाएको हो क्या हामीलाई पनि।
राख्नुपर्छ हामीले।
राख्ने मान्छेले राखेको मान्छेले एउटा राख्न दियो, तपाईँले भन्ने बेलामा समस्या परेको पैसा पनि नपाउने, तपाईँहरू लुट्ने।
होइन लुटेको छैन, हामीले लुटेको छैन।
तपाईँहरू लिगल तरिकाले लुट्ने सरकारी भएर बनाएर सहकारी भनेको यो के लुट्न बसे हो तपाईँहरू?
हामीलाई तपाईँहरूले सोध्नुभयो हामीले लुटेको, हामीलाई के हामीले पनि अब उहाँ गएर गाउँमा गएर हामीले लुटेको भन्नुहुन्छ, हामीले पनि लुटेको भनेर
पढाइ गर्न बस्यो तपाईँ?
तपाईँहरू उहाँ गएर जेसुकै भन्नुहोस्, त्यहाँ हामीलाई मतलब
हिँड्ने
करोडौँ पैसा तपाईँहरूले करोडौँको जनताको पैसा दिएको छैन।
भएन, तर हाम्रो पैसा त दिनु पर्यो।
यो बहिनीको त एउटा समस्या बिचरा रोएर कराएर भनेर मात्र म आएको यहाँ।
उहाँलाई हामीले दिउँला
होइन। ठिक छ,
तपाईँले दिनु पर्छ कि पर्दैन?
भनेको त थियो नि त।
होइन ठिक छ, हामी पनि दिउँला।
लाखौँ लाखौँ मान्छे आएको थियो, तर तपाईँले एउटा कुरो एउटा के अरे मान्छेको मानवताले दिन्छ तपाईँले?
होइन होइन ठिक
तपाईँले गर्नु परेन, दिनु परेन?
होइन सर, हामीले उहाँलाई पनि त दिउँला भनेको थियो नि त।
छ, बहिनीको ठिक छ, बहिनीको नाम के हो?
अनि दिँदिनँ भए जस्तो
दिउला भनेर हुँदैन बहिनी, दिउला
यहाँ त हजारौँ मान्छे हुन्छ,
हजारौँ मान्छे
भनेर हुँदैन नि त।
हामी
आउनुहुन्छ नि।
तिमी दिउला भनेर हुन्छ?
चिन्न सक्दिनँ।
दिउँला,
दिउला भनेर कति दिने? उनीहरूको छाक टार्नलाई गाह्रो भइरहेको बेलामा तपाईँ दिउला भनेर हुन्छ?
अनि उहाँले मिडिया नै लिएर आउनु पर्छ त,
हामीलाई पनि गाह्रो छ,
बढी नगर हो बहिनी, तिमी चुप लागेर बस।
मिडिया नै लिएर अनि मिडियामा ल्याएर के ल्याउनु
हाम्रो पनि गाह्रो छ,
हुँदैन।
त?
अनि दिनु परेन
हामीलाई
एउटा साथ दिने त हुनु पर्यो नि त्यो।
मान्छेको पैसा दिनु परेन? के हो?
दिउँला।
अरू बोलेन नि, म बोलेँ नि त।
के दिउला? कसरी दिउला? कहिले दिने भन्नु पर्यो?
अब हाम्रो पनि अब धेरै ठाउँमा डुबेको छ, हाम्रो पनि उनीहरूले पनि त्यसै भन्छ।
धेरै ठाउँमा तपाईँले डुबाएको कुरोमा सरोकार हुँदैन नि त।
अब तपाईँहरूले हामीलाई मात्रै च्यापेर के गर्ने, हामीलाई पनि कति के अरे हामीले उता च्यापौँ भने
नच्यापे कहाँ च्याप्न जाने त? पैसा जहाँ राखेको त्यहाँ च्याप्ने त हो नि, अरू ठाउँमा गएर च्याप्ने हो त?
अब हामीले पनि च्यापिरहेको त उनीहरूले तिर्नुलाई गाह्रो हुँदो रहेछ।
तपाईँले दिनु परेन त?
अनि के गर्ने,
लगानी गरेको त तपाईँले उठाउनु तपाईँको कुरो हो नि।
हाम्रो पनि अब उठाउनलाई अब कर्मचारीहरू खटाएकै छु, पाउनु न 4-5 दिनसम्म पाउनु,
अनि बहिनीहरूलाई के भनेर जग्गा राखेर जग्गा लिऊ पैसा थपेर भन्छ।
पैसा थप भन्नुहुन्छ, हामी
त्यसो गर्नु न।
अनि उल्टो पैसा पाएको छैन, मान्छे समस्यामा छ, तपाईँको जग्गा लिनलाई पैसा राखेको हो त्यो।
पैसा कहाँबाट थप्ने? उल्टै पैसा आएको छैन, थप्ने चाहिँ कहाँबाट? अनि हामीले पनि त जग्गाहरू त्यतिकै दिनु
तपाईँ त्यो बेच्नु न, तपाईँ बेच्नु जे गर्नु तपाईँको कुरो हो नि त्यो।
हाम्रो पनि अब हामी पनि जग्गामै फसिरहेको छ नि त।
तपाईँहरूले राख्नु परेन, तपाईँ दिनु परेन पैसा दिनुपर्ने ठाउँमा।
तपाईँहरूलाई जग्गाहरू चाहियो भने
अब
तपाईँ बढी नबोल्नुहोस्,
पैसा थप्नु पर्यो नि त सर।
जग्गा धितोमा, अब जग्गा धितोमा राखेर पैसा अब दिउँला नि,
तपाईँले पैसा दिने नदिने, पैसा दिने नदिने भन्नु। कहिले दिउँला? दिउँलाको कुरो हुन्छ? दिउँला भनेर हुन्छ?
दिउँला अब पाउनु न, अब 2-4 दिन पाउनु न, दिउँला
पैसा उठाउने बहिनी चाहिँ कहाँ गयो?
दिउँला भनेर हुन्छ? यो बहिनीको पैसा दिने नदिने?
उसले किन विश्वास दिलायो त हामीलाई?
दिउँला
तपाईँको हजारौँ यहाँ हजारौँ पीडित आउँछ यहाँ, थाहा छ नि यहाँ तपाईँले।
होइन आउला, अब
तपाईँ चाह्यो भने अहिले हजारौँ पीडित तपाईँकोमा आउनु सक्छ। मैले त किन जानु एउटा समस्यामाथि समस्या किन पार्नु पर्यो? तपाईँले दिनु त पऱ्यो नि, परेन?
दिउँला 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 बहिनी,
व्यापार नचलेर कति धाउधाउ छ घरमा खानालाई, हामीलाई थाहा छ हजुरहरूलाई?
यो बहिनीले के दिने, के गर्ने यो बहिनीले, के गर्ने यो? अनि मान्छेलाई खानालाई गाह्रो छ, मान्छेको छाक टार्नलाई गाह्रो छ, तपाईँले दिनु
हाम्रो ठाउँमा आएर हेर्नु एकचोटि कस्तो हुन्छ भनेर।
गाह्रो त छ,
परेन पैसा?
यत्रो सानो बाबु पाल्न कति गाह्रो हुन्छ थाहा छ?
हामीलाई पनि गाह्रो छ यहाँ चलाउनलाई, त्यो थाहा छ, त्यो सबै कुरा थाहा छ, हामी पनि बुझिरहेको छु।
तपाईँहरू पो ठुलो ठुलो घरमा बस्नुभयो, सुख पायो।
तपाईँहरू पनि नआत्तिनु होइन।
तपाईँ मास्क खोल्नु न, तपाईँ मास्क खोलेर बोल्नु सक्नुहुन्छ?
के मान्छेको अनुहार कहिले पनि देखाएको छैन क्या?
मास्क खोलेर बोल्नु न तपाईँ।
तपाईँले चाहिँ हात छरएर
तपाईँ
मास्क किन खोल्ने,
नबोल्नु है सर, कति
के अरे,
किन खोल्ने,
हात औँला
के भनेर,
किन खोल्ने?
देखाइ देखाइ बोल्नु भएको।
के भनेर तिमीले?
मान्छेको अनुहार कहिले पनि देखाएको
तपाईँ यहाँ हाम्रो
यो पीडितको
छैन।
बोल्नु न हात छराउनलाई।
तिमी जस्तो महिला होइन हो।
अनि होला हामीले पैसा दिन्छौँ भनेको त छ नि।
दिन्छौ भनेर कहिले दिने त?
कहिले दिने? 5-6 दिन भइसक्यो म बारम्बार आएको।
यहाँ बारम्बार आइसक्यो अरे, यहाँ बारम्बार आइसक्यो अरे।
दिनु पर्दैन।
पीडित मान्छेले दिनु परेन?
उहाँ जस्तो दिनदिनै हजारौँ मान्छे आउँछन् के?
तिमी जस्तो महिला होइन हो। तिमी यो महिलाको आफू जस्तो महिला होइन, दिनु परेन पैसा?
मलाई पैसा चाहियो, म छोड्दै छोड्दिनँ। मलाई पैसा चाहियो भनेपछि चाहियो।
होइन, एक दुई
मान्छेको पीडित
होइन, मलाई चाहियो, म छोड्दै
दिन पर्खिन, एक दुई दिन पर्खिन,
के कस्तो एक दुई दिन
एक दुई दिन होइन, म धेरै दिन पर्खिन सक्ने।
एक दुई दिन पर्खिन, हामी दिउँला।
बारम्बार बिचरा बारम्बार आएको कति पटक आइसक्यो अरे भनेर रोएर कराएर बोल्नु भएको छ।
मलाई पैसा चाहियो, चाहियो भनेपछि चाहियो।
होइन ठिक छ
अनि यो दिने
बाबु बिरामी हुँदा उपचार गर्न पैसा
बहिनी, अब
तपाईँ बस्नु के, किन तपाईँ किन पैसा दिनु परेन तपाईँले?
छैन हामीलाई, व्यापार गर्न दिएको हुँदैन रोड रोडमा।
ल दिनु,
दिउँला, के भयो त?
तपाईँहरू पनि बसेर
अहिले दिने कि
अहिले अब हाम्रो पनि कर्मचारीहरू
बोल्नु नि त, अनि साइडमा बसेर बोल्नु, अनि
किन बोल्नु? पैसा दिनु न,
आएको छ,
राम्रोसँग बोल्दाखेरि तपाईँहरूले मान्नु भएन क्या।
बारम्बार पैसा दिने भए, राम्रो नियतले पैसा दिने भए त दिनु पर्ने नि त।
राम्रोसँग बोलेको 5-6 दिन आएर राम्रोसँग तपाईँलाई मैले भने, तपाईँ बस्नु भएको थियो, अहिले चिन्नु हुँदैन भन्नुहुन्छ नि।
अनि
तपाईँ जस्तो हजारौँ मान्छे हुन्छ अनि कसरी चिन्ने?
तपाईँको यहाँको सब ओनर चाहिँ खोइ, अनि मेरो जस्तै अनुहार हुन्छ त?
पैसा दिनु परेन, हजारौँ होला, हजारको पैसा त तपाईँहरूले लुट्नु भएको छ होइन? लुटेर बस्नु भएको छ,
हामीले लुटेको छैन, हेर्नु,
हामीले कसैको पैसा लुटेको छैन
ढुक्क
कसैले
सर।
हो नि तपाईँ होइन?
लुटेको पनि छैन।
यहाँ के पीडितहरूको पुरा पैसा राखेको छ, अनि अर्को ठाउँमा जग्गा किन्नु भएको छ, अनामले बस्नु भएको छ होइन?
अघि नै भन्दैछु नि, हाम्रो नाममा जग्गा होइन कि यस्तो
ए लिगल तरिकाले लुट्नु
जग्गा कि पैसा
उनीहरूले
भएको छ तपाईँ, सहकारी भएर
थप भन्नुहुन्छ क्या अझ?
सहकारीको नाममा चाहिँ जग्गा उनीहरूले पनि लगानी गर्नलाई हामीले पैसा दिएको छ, तपाईँहरू जस्तोको उठाएर हो
लिगल तरिकाले लुट्नु भएको छ होइन? त्यही त सुन्नु न, तपाईँले लिगल तरिकाले तपाईँले लुट्नु भएको छ होइन?
एउटा लाज भन्ने हुन्छ नि, सधैँ
लुट्न पाउनु भएको छ यो देशमा है तपाईँले
लुटेको होइन।
आइरहेको हुन्छ, पैसा दिनुपर्छ भन्ने त
होइन?
अब तपाईँहरूले जे
बुझ्नुपर्छ नि।
ए पैसा लुट्नलाई तपाईँ पैसा लुट्नलाई सहकारी थाप्नु पर्ने रहेछ होइन त?
सोचे पनि हुन्छ, त्यो लुटेको सोचे पनि सोध्नुहोस्, जे सोचे पनि सोध्नुहोस्, तर हामी लुटेर हिँडेको पनि छैन।
अलि उता बसेर बोल्नु है, अलि उता बसेर बोल्नु। त्यहाँ आएर बोल्दा के गर्नुहुन्छ तपाईँहरूले?
कस्तो अलि उता बसेर पैसा दिनु परेन बहिनी।
त्यहाँ आएर बोल्दा हामी त्यहाँ आएर दिन्छौँ भनेको त छ नि।
तिमी नि एउटा महिला हो, एउटा महिलाले थोपा थोपा राखेको पैसा दिनु पर्छ।
अनि उहाँ जस्तो मान्छे दिनदिनै आउनुहुन्छ नि त, हामीले सबैलाई दिएर पठाउन सक्छौँ।
दिनदिन आएको त दिनु पऱ्यो नि त, पैसा राखेको ठाउँमा नआए कहाँ आउने त?
दिनु पर्यो नि त, तपाईँहरूले किन झुक्याउनुहुन्छ?
तिमी बुझ्नु पऱ्यो।
हामी पनि डुबिरहेको छ नि त तपाईँको।
तिमी तपाईँहरू डुबोस् नडुब्नुहोस् हामीलाई मतलब होइन नि, पैसा त दिनु पऱ्यो नि।
तपाईँहरूले डुब्नु त आफ्नो ठाउँमा, तर हामीले राखेको पैसा तपाईँहरूले खोजेर हुन्छ कि जे गरेर हुन्छ हामीलाई दिनु पर्यो।
लगानी त तपाईँले गर्नुभएको छ, त्यति खाएर तपाईँले मोज मस्ती गर्नुभएको कि तपाईँले लगानी
किन गर्नु लगानी त्यसो भए?
मोज मस्ती के गर्नु, त्यस्तो केही पनि छैन।
गर्नुभएको छ कि तपाईँले? के पनि छैन।
तपाईँको पैसा पाइन्छ, त्यस्तो नगर्नु।
पाउँछ, तर कहिले पाउँछ? 5-6 दिन भइसक्यो तपाईँले भोलि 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 भनेर कुराउनु भएको।
तपाईँ मास्क खोलेर बोल्नु न, किन
अब तपाईँले 10 दिन रोक्नु नि त।
यो
10 दिन
10 दिन कति दिन रोक्नु?
10 दिन किन कुर्ने?
कति दिनको
10 दिन
10 दिन कुर्दैन,
10?
10 दिन
10 दिन भन्नुहुन्छ, 10 दिन आयो, 20 दिन, 20 दिन, 40 दिन, पटक
10 दिन किन कुर्ने? ऊ पटक पटक आइसकेको त मान्छे पटक
10 दिन पर्खिन, अनि
पटक आइसक्यो म यहाँ।
पटक आइरहेको छ।
तपाईँको पैसा चुक्ताइदिउँ ल।
के गर्ने मैले त्यो 10 दिन कुक्रो भनेर के भनेर
मलाई कुर्दिनँ म, मलाई आजै चाहिन्छ। मेरो नि घरमा समस्या छ, घरमा कतिजना परिवार हुन्छ,
पैसा अहिले चाहिन्छ भन्छ। तपाईँहरू यहाँ आउने लुट्ने समस्या
अब अहिले बनाएर बनाउने कुरो होइन, कहाँबाट दिने?
रासन किन्नु पर्यो। तपाईँले आफ्नोबाट पकेट खर्च भए पनि मलाई दिनुपर्छ।
दिनु न, तपाईँले जहाँबाट एक दिनु त पऱ्यो नि त, राखेको पैसा त पाउनु पऱ्यो नि त।
अहिले
तपाईँ माग्नुहोस्, कसलाई माग्नुहोस् मलाई थाहा छैन, तर मेरो पैसा चाहियो नि त।
बस्नु त्यहाँ बसेर कुरो गर्नु। तपाईँ के हो यो?
अहिले त्यस्तो चाहिँ
मैले तपाईँलाई खानालाई पैसा दिएको होइन,
पैसा दिने नदिने ल भन्नु।
अहिले चाहिँ दिन
दिनको 100ले जम्मा
यो बहिनी
सक्दिनँ।
बनाएको हो।
अहिलेको कुरो बहिनी तिमी के हो 10 दिन कुरो भन्छ के गर्ने?
म त कुर्दै कुर्दिनँ, मलाई पैसा चाहियो।
ऊ कुर्दै कुर्दैन भन्छ, तपाईँले पैसा दिनुहुन्न।
होइन होइन, म कुर्दिनँ। 10 दिन त पर्खिनु पर्यो नि तपाईँले।
अनि एकजनाको पैसा त दिनुहुन्न भने तपाईँले हजारौँ जनताको पैसा त तपाईँले मजाले
अब
अरूको दिनुहोस् नदिनुहोस् थाहा छैन, मेरो पैसा मलाई
ढुक्कले बस्नु भएको छ नि होइन?
भन्दैछ त कहाँबाट पाइन्छ पैसा?
चाहियो।
भने
अहिले छाप्ने हो र मैले
जसरी राखेको त्यसरी देऊ न, छाप्ने होइन।
त्यसो भए मैले कसरी दिएँ त तपाईँलाई? तपाईँलाई जम्मा बनाएर कसरी दिएँ त मैले त्यसो भए पैसा?
दिनु त पऱ्यो नि पैसा,
दिनको 100 100 कति दुःख गरेर पैसा दिएको हो।
दिनु पऱ्यो नि पैसा।
के किन के भयो? किन
के किन के भयो?
कस्तो के भयो?
के कुरा भयो?
किन झर्किनु भएको? गल्ती कसको छ? हाम्रो गल्ती छ,
तपाईँहरू सुन्नुहोस्,
ग
निकाल्न जाऊ ल, तिर्नु सक्दैन ल, कसले तिर्न सबैजना
किन किन हामीलाई पैसा चाहियो नि त, किन
तिर्नु त पऱ्यो नि।
निकाल्न जाऊ ल, तिर्न जाऊ ल, कसले
किन दिनुभयो त?
बस्नु न, बस्नु।
यहाँ बच्चा छ है,
के कहाँ किन कुट्दैन?
कसले के
हिँड न, पुलिसमा हिँड, हिँड।
ल ल
बहिनी तिमी नि हिँड,
म मुद्दा हाल्छु, तपाईँ नि हिँड्नु,
जान्छु ल,
हिँड, हिँड, हिँड,
पुलिसकोमा हिँड्नु, म मुद्दा हाल्छु,
ल
हिँड, आऊ।
नआउनु।
जाऊ भने।